कहाँ हर्क साम्पाङ कहाँ रवि लामिछाने, तुलनै हुँदैन। एउटा भनेको हिलोमा गाडेको किलो, अर्को थाथलोको किलो, तुलनै हुँदैन है। रवि लामिछाने र हर्क साम्पाङज्यूको बिचमा तुलनै हुँदैन।
यति बेला मसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज बुटोलको ट्राफिक चौकमा हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीले हर्क साम्पाङले विशाल मास उतार्नुभयो। आज तीनवटा सभाहरू थिए राष्ट्रिय राजनीतिको केन्द्रमा। यहाँ अब बुटोलमा हर्क साम्पाङको, चितवनको 24 कोटीमा रवि लामिछाने भर्खरै जो रिहा हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको पहिलो सार्वजनिक कार्यक्रम भयो जेलमुक्त भए पछाडि। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड र माधव कुमार नेपाल नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले भिरकुटी मण्डपमा आज होइन एकता सभा गर्यो। तीनवटै सभा मध्ये अब हामी बुटोलबाट सुरु गरौँ। पूर्वतिर हर्क जसरी घाम पूर्वबाट उदाउँछ त्यस्तै पूर्वबाट उदाइरहेको हर्क चाहिँ पश्चिममा पनि झन् अझै चम्किँदै गयो भन्ने हिसाबले पनि चर्चा भयो। आज विशाल मास बुटोलमा पनि देखियो। कसरी हेर्नुभयो पुण्य सर?
अब तपाईँले भने जस्तो नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाउने तीन भिन्न भिन्न स्थानका तीन आमसभाहरू, जनसभाहरूको आफ्नै किसिमको विशिष्ट अस्तित्व छ।
हो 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 हो
एउटा आमसभा महिनौदेखि प्रचार गरेर तयारीका साथ एक हिसाबले भन्दा पर्दा चुनावी घोषणा सभा जस्तो नेकपा नामक प्रचण्ड र माधव नेपालहरूले बनाएको पार्टीले गरेको आमसभा थियो।
हो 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 हो
स्वाभाविक थियो, त्यो पार्टीको विगतमा ठुलो आकार हुनाले, स्पेसली माओवादीको ठुलो आकार हुनाले त्यसमा अपेक्षित मासै आयो होला।
हो हो हो
तर पनि उत्साहजनक सहभागिता भएको देखिएन।
हो विगतभन्दा
उनीहरूले प्रचार गरे जस्तो लाखौँ लाख मान्छे आएनन्,
50,000 मान्छे उतार्ने भन्ने थियो, त्यस्तो भएन।
50,000 लाखौँ पनि भन्छन् होइन, त्यस्तो भएन, केही हजार मान्छेमा उनीहरूले चित्त बुझाउनु पर्यो। यो मासलाई टक्कर दिने गरी स्वस्फूर्त रूपमा बुटोलको ट्राफिक चोकमा ट्राफिक जामै हुने गरी त्यो ठाउँ मलाई भलिभाती जानकारी छ।
हो हो हो
र हुन त विरोधीहरूले त्यो भिडभाड हुने ठाउँ हो, कोण सभा गरे जसले गरे पनि 150, 200, 500, 1000 मान्छे जम्मा हुन्छन् भनेर होच्याएको पनि देखियो। तर त्यस्तो होइन। त्यो बुटोलको त्यो मासलाई सम्बोधन गर्न हर्क साम्पाङज्यू, जनप्रिय मेयर, अर्ग्यानिक मेयर, उहाँले गरेको त्यो आमसभाले रवि लामिछानेको चितवनमा गरिएको स्वस्फूर्त सभा होस् या काठमाडौँको पूर्व निर्धारित नेकपाको सभा किन होस्, यो दुवैसँग टक्कर दियो।
हो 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 हो
भनाइको मतलब के भने रवि लामिछानेले गरेको सभाभन्दा खासै कमी थिएन, हर्क साम्पाङज्यूको लगभग उस्तै थियो।
हो हो हो
र नेकपाको यहाँको सभा सरह नै हर्क साम्पाङले खासै कुनै धेरै तयारी नगरिकन गरेको आमसभा भव्य थियो श्रम संस्कृति पार्टीको।
हो
र यो भ्रम पनि आजदेखि चिरियो कि पूर्वमा उदाएको घाम अन्तत पश्चिममा अस्ताउँछ भन्थे, होइन रहेछ।
हो
पश्चिमबाट पनि घाम उदाउँछ, किनभने पश्चिमा देशमा त पश्चिमबाटै उदाउँछ।
हो हो
त्यस कारणले गर्दाखेरि यो प्राकृतिक विज्ञान जस्ताको तस्तै लागू हुँदैन। र हर्क साम्पाङ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा सपना बुनिरहेको एउटा स्वप्नदर्शी, एउटा स्वप्नद्रष्टा।
हो
त्यस कारणले गर्दाखेरि उहाँलाई बुटोलको मासले पनि अनुमोदन गरेको छ।
हो हो हो
सायद अब हेर्नुहोस्, यो राजनीतिमा अनेक कुरा हुन्छ।
हो
मैले पाएको सूचना यदि झुटो होइन भने हर्क साम्पाङज्यूलाई विभिन्न तरिकाले प्रताडित गर्ने उपाय अप्नाइएको छ।
ए हजुर
बरु उहाँको अहिले काङ्ग्रेस एमालेसँग कुनै पङ्गा छैन।
हो
केपी शर्मा ओलीज्यूले त हर्क साम्पाङका गतिविधि र कदमहरूलाई एक हिसाबले लेजिटिमाइज हुने गरी, रिकग्नाइज हुने गरी उहाँलाई राम्रै अर्थमा सम्बोधन गर्नुभएको छ।
हो
र महेश बस्नेत जो शक्तिशाली सचिवको रूपमा उदाउनु भएको छ र उहाँको छवि छुट्टै छ, उहाँले पनि हर्क साम्पाङज्यूलाई अर्ग्यानिक मेयर र नेताको रूपमा स्वीकार गर्नुभएको छ।
हो
विशाल भट्टराईले पनि उहाँको तारिफ गर्नुभएको छ, नेकपा एमालेको पोलिट ब्युरो सदस्य।
हो हो हो
त्यस कारणले गर्दाखेरि सवाल नेकपा एमाले वा काङ्ग्रेससँग होइन, अब उहाँको सिधा टक्कर भनेको राजनीतिक रूपमा एमसिसीको प्रखर सपोर्टर भनेको कुलमान घिसिङजी, जसको विषयमा अनलाइन खबरले त प्रमाणसहित लेख्यो, 43 करोडको उहाँको भ्रष्टाचार के अरे जुन कमिसन खोरी कदम छ, आर्थिक गडबडी होइन, विद्युत व्यापार सम्झौता हुँदा भारतीय कम्पनीसँग हुँदाखेरि 43 करोड
हो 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 आर्थिक गडबडीको कुराहरू ल्यायो हो। विद्युत व्यापार सम्झौता हुँदाखेरि भारतको पिटिसी इन्डियासँग हो घोटालाबाजी भएको कुरा प्रमाणसहित ल्यायो।
घोटाला हो, त्यो दलाली भाग खान, त्यो कमिसन खान खोजेको भनेर मनोज सिलवाल तत्कालीन एमडी नेपाल विद्युत प्राधिकरणको कुलमानजीले नियुक्त गरेको, उहाँले र कुलमानजीको सेटिङमा भन्ने कुरा आएको थियो, हामी प्रमाणितै गरिदिउँ भनेर अनलाइन खबर कराएको कराइछ।
अहिले त प्रमाणित भयो भन्ने कुराहरू आइरहेछ। होइन, कुलमानको अब एमसिसीको बारेमा त हर्क साम्पाङले निरन्तर प्रहार गरिराख्नु भएको थियो।
हो त्यसमा क्रिटिकल हुनुहुन्छ। अर्को कुरो के, यिनीहरूले कुलमानबाट पनि हर्क साम्पाङको कुनै बाल भाका हुने देखेनन्। जस्तो देवराज लामा प्रकरणमा अब हर्क साम्पाङको क्रेज सिद्धियो, अब उहाँ समाप्त हुनुहुन्छ भनेर जसले सपना देखे त्यो पनि झुटो सपना रहेछ, किनभने उहाँले त निलम्बन गर्नुभयो, एउटा स्टेप लिनुभयो, त्यसमा सिग्नेचर क्याम्पेन गरेर उहाँलाई छुटाउँछौँ पनि भन्नुभएको छैन।
ओहो।
यस अर्थमा हेर्दाखेरि हर्क साम्पाङ त दिन दुगुना रात चौगुनाको दरले पखेटा फिजाइरहनु भएको छ, उहाँ अगाडि बढिरहनु भएको छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा, भूगोलको पक्षमा, स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा उहाँ अक्षुण्ण ढङ्गले अगाडि बढिरहेको बेला अब कसरी तास्ने, खोइल्याउने, भुत्लाउने भन्दा अब एउटा काम गरौँ भन्ने यिनीहरूलाई लागेको हुनसक्छ।
हो। हो। ए।
हुन त रविजीको रिहाईप्रति हामी खुसी नै व्यक्त गर्नुपर्छ।
हो।
उहाँको फेरि जोस जाँगर हेर्दा त पाँचैवटा अदालतबाट सफाई पाएर प्रधानमन्त्री बन्न ठिक्क भए जस्तो छ, जबकि अहिलेको ऐन अनुसार रवि लामिछाने सांसदमा उठ्न त सक्नुहुन्छ, किनभने उहाँले 5 वर्ष 6 वर्ष कैद भुक्तान गर्नुभएको छैन र संसदीय कानुन अनुसार, ऐन नियमावली अनुसार उहाँ उठेर जित्न पनि सक्नुहुन्छ, तर शपथ लिएर मन्त्री हुन वा प्रधानमन्त्री हुन सक्नुहुन्न।
हो।
सांसदको रूपमा पनि उहाँको पद एक्टिभ हुँदैन भन्ने देखिएको छ जबसम्म यो अदालतको मुद्दा अन्तिम किनारा लाग्दैन। अब उहाँको जोस हेर्दा त यस्तो लाग्छ कि उहाँले सारा मुद्दा जितेर आइसक्नुभयो, अब फेरि उहाँ मन्त्री प्रधानमन्त्री खान तयार हुनुहुन्छ।
हो।
कतै यो हेर्नुहोस्, आइरन कट्स आइरन भन्ने एउटा नीति छ कि फलामले फलामलाई काट्छ।
ए। ओहो।
हर्क साम्पाङ र रवि लामिछानेको बिचमा जुन खालको कन्ट्राडिक्सन भएको छ, जुन खालको अहिले मनोमालिन्य भएको छ, यो अवस्थामा यो मौकाको फाइदा उठाउन यिनीहरूको भाले जुदाई गराइदिएर मजा लुट्नको लागि
ए भन्नाले सँगै सभा हुन नसक्नु पछाडि यो कारण हुनसक्छ। त्यसो भए वैकल्पिक शक्तिहरूको भिन्न भिन्नै।
हो हिजो भेट हुने अवस्था पनि हुन सक्थ्यो भनेर हामीले कल्पना त गऱ्यौँ, तर त्यो हाइपोथेटिकल निस्क्यो, किनभने रवि लामिछाने त्यहाँबाट रिलिज भएर सिधै अब आज चितवन जानुभयो, त्यसपछि जेनजीका भाइ बहिनीहरू त्यो फ्यामिलीलाई भेट्नको निम्ति उहाँ जाँदै हुनुहुन्छ होइन, उहाँले फेरि इमोसनल कार्ड खेल्न थालिसक्नुभयो।
हो। हो। हो।
अब यहाँनिर हर्क साम्पाङ नामक यो उदाउँदो सूर्यमाथि बादल लगाउनु छ भने, ग्रहण लगाउनु छ भने, अघि भर्खर घाम झलमल्ल लागेको थियो, बादलले छेक्यो नि, हो त्यसै गरी हर्क साम्पाङको वेग र प्रभाव रोक्नु छ, हर्क साम्पाङको पलाइरहेको राजनीतिक पखेटा काट्नु छ भने कैँची चाहिँ रवि लामिछानेलाई बनाउनु पर्छ। Iron cuts iron. Rabi Lamichhane अगाडि बढिसकेपछि हर्क साम्पाङ स्वत थेचारिन्छन् भन्ने कन्सपिरेसी थ्योरीको आधारमा त हिजोसम्म अनुदार रहेको ओम प्रकाश अर्याल आज तुरुन्तै सहमत किन भयो त होइन?
हो। ए ए ए
उनी सहमत भएको हुनाले सुशीला कार्की सहमत भइन्, रवि लामिछानेजीको आकस्मिक रिहाई भयो, यसमा हामी खुसी नै छौँ।
भन्नाले वैकल्पिक शक्तिहरू भिन्न भिन्नै लडुन्, यिनीहरू आफै सकिन्, लडेर एक आपसमा लडेर सकिन् भनेर त्यो षड्यन्त्र हुनसक्छ।
हो त्यो पनि हुनसक्छ। त्योभन्दा पनि ज्यादा चाहिँ हर्क साम्पाङलाई जसरी पनि डिमोरलाइज गर्नु छ, उहाँलाई तास्नु छ, खोइलाउनु छ, भुत्लाउनु छ। अब एमसिसी प्रकरणमा उहाँको उपाध्यक्ष मित्र परियारले हिजो दृढताका साथ समर्थन गरेको, भोकली बोलेको भनेर भिडियो पनि कुदाइरहेछन्।
तर अहिले उहाँले स्पष्ट दिनुभयो नि, विगत मैले अब विदेशी सहयोग आवश्यक छ भन्ने हिसाबले समर्थन गरेँ, तर अहिलेको अवस्थामा हामी स्वदेशकै माटोमा रमाएर हामी यो देशमा काम गरेर कसैको सहयोग बिना पनि यो देश बनाउन सक्छौँ भन्ने भयो। मेरो हिजोको त्यो बुझाइ गलत रहेछ भनेर उहाँले त गल्ती स्वीकार्नुभयो नि अहिले।
अब यस्तो तपाईँले अहिले जुन भावभङ्गीमा भाषामा भन्नुभयो नि, ठ्याक्कै त्यही भोकलमा भन्नुभएको छैन। मैले त्यो भिडियो हेरेको छु। उहाँले चाहिँ नर्मली मलाई लागेको कुरो के भने, I may be wrong, अब पार्टी उपाध्यक्ष रहिरहनुपर्छ, भोलि चान्समा डान्स गर्नुपर्छ।
हो।
अहिले अध्यक्ष हर्क साम्पाङज्यूको एमसिसी सम्बन्धी दृढ धारणाको तलमाथि भयो भने, त्यसमा भिडियो आत्मआलोचना भएन भने भोलि मलाई पार्टीको ऱ्याङ्क फाइलबाट किक आउट गर्न सक्छन्, भोलि पाउनुपर्ने अवसर पाउँदिनँ भनेर उहाँले बिचको बाटो अप्नाएको हुनसक्छ। जस्तो कि मैले तपाईँलाई भनिहालेँ, यसको लागि नै हर्क साम्पाङले लिखित स्पष्टीकरणको पनि तयारी गर्नुभएको छ।
हो।
पार्टी यो कुरामा यसरी पनि जान सक्छ कि जस्तो उहाँले यो बिचमा पार्टीले नझकझगाएसम्म किन बोल्नु भएन त, हृदय परिवर्तन भएको सूचना बिचमा किन दिनु भएन, एक्कासी नाटकीय तरिकाले यो रङ किन बदल्नुभयो भनेर पार्टीले भोलि यो भिडियो सधैँ कुदाइरहने हुनाले यो बोझ लिनु, यो खालको अपजस लिनु सट्टा उहाँलाई वास्तवमा पार्टी नेतृत्वबाट केही क्षणको लागि परीक्षणमा राख्ने सोच पनि बनाउन सक्छ।
ए।
फेरि उहाँको स्पष्टीकरण चित्त नबुझाएर त्यो अधिकार पनि छ, अथवा उहाँलाई कठोर आत्मआलोचनाको हिसाबले लान पनि सक्छ, किनभने हर्क साम्पाङज्यूले राष्ट्रियता र यो भ्रष्टाचारको विषयमा जिरो टोलरेन्सीको नीति अप्नाउनु भएको हुनाले अब त्यतातिर जान सक्छ।
ए हो। होइन, अब जस्तो हो होइन, शुक्रबार पनि हामीले मेयर हर्क साम्पाङ जो संसद पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई हामीले सोध्यौँ एयरपोर्टमै, तपाईँ पनि पुग्नु भएको थियो एयरपोर्ट होइन, हामीले तपाईँसँग पनि संवाद गऱ्यौँ। हर्क साम्पाङले भन्नु मित्र परिवार आज पनि एमसिसीलाई सपोर्ट गर्छ, हामी पदबाट बर्खास्त गर्छौँ, पार्टी उपाध्यक्षबाट निकाल्छौँ भनेर भन्नुभएको थियो होइन?
हो, त्यो त व्यवहारमा देखिनु पर्यो नि।
हो।
उहाँको विगतमा लुकेको छिपेको होइन, अमेरिकन पावर सेन्टरसँग एसोसिएसन देखिएको र नेपालका कतिपय राष्ट्रिय धरोहरप्रति उहाँले निर्दयी अथवा एक हिसाबले कठोर मत लिएको एमसिसीको भोकली मौन समर्थन गरे हो र उहाँले त त्यसलाई क्याम्पेन नै गरेको अवस्था थियो।
हो हो।
उहाँले भिडियो क्याम्पेन गर्नुभएको छ, लेखेर क्याम्पेन गर्नुभएको छ, एमसिसी एउटा महान ग्रान्ट हो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले यो सोच्नुभयो भने जस्तो राजकुमारको हकमा देवराज लामा उर्फ राजकुमारको हकमा उहाँले सस्पेन्ड गर्नुभयो र अदालत यदि भोलि अदालतबाट निर्दोष ठहरिए भने ठिकै छ, होइन भने उनलाई एडप्ट गर्न सक्दैनौँ, उनलाई लिएर हिँड्न सक्दैनौँ, उनले आफ्नो सजाय आफै भोग्छन् भनेर जसरी एउटा निर्मम फैसला सुनाउनु भएको छ, त्यसै गरी उहाँको हकमा पनि भोलि अब भनिदिन सक्छन् नि त, तपाईँ आत्मआलोचना नामक नाटक भयो तर मान्छे चाहिँ एमसिसीकै हो भनेर सधैँभरि त्यो भिडियो कुदायो भने पार्टीलाई घाटा जान्छ, एमसिसीवाला बोकेर अनि ठुला कुरा गर्ने भन्न सक्छन्।
हो। हो।
त्यसैले मैले भन्न खोजेको त्यो आत्मआलोचना अथवा उहाँको भिडियोबाट उहाँ सन्तुष्ट भएर चित्त बुझाउनु भयो भने छुट्टै कुरा हो, होइन भने एउटा नयाँ परिस्थितिमा जान सक्छ। खैर मित्र परियारजी हाम्रो पनि मित्र हुनुहुन्छ, हामी उहाँलाई माया नै गर्छौँ, ठिक छ, अगाडि बढ्नुहोस्।
होइन, उहाँलाई नि गल्ती सुधार्ने अवसर त छ फेरि होइन?
तर एउटा कुरो चाहिँ म भन्छु, उहाँको र हर्क साम्पाङज्यूको वैचारिक धरातल चाहिँ ठ्याक्कै आकाश पतालको फरक छ है। हर्क साम्पाङ भनेको अलिकति लेफ्टिस्ट मुभमेन्टबाट आएको, उहाँ समाजवादी चिन्तनको मान्छे हो, उहाँको चाहिँ अलिकति हो असली कम्युनिस्ट भने त हर्क साम्पाङ हो, हिलो बदलो चटाइमा गोद्रीमा बसेर काम गर्नुहुन्छ।
कम्युनिस्ट विचारधाराको भनौँ, कुनै न कुनै हिसाबको कम्युनिस्ट चिन्तन भएको।
उहाँको चाहिँ अहिले पावर गेन गर्न यो उहाँले रणनीतिक रूपमा गोटी चाले जस्तो मलाई लाग्छ। विचारमा असहमत भए पनि पार्लियामेन्टेरियन बनौँ, मन्त्री बनौँ, म यसो गरौँ, ठुलाबडा बनौँ भन्ने हिसाबले उहाँले सहवरण गरेको, उहाँको आवश्यकता डक्ट्रिन अफ नेसेसिटीको आधारमा अगाडि बढेको हुनसक्छ। जस्तो राजकुमार तामाङ उर्फ देवराजजी चाहिँ जेन्युनली विचारधारा पनि मिल्ने मान्छे हो होइन, एक हिसाबले भन्नुपर्दा क्रान्तिकारी सोचकै मान्छे हो। भलै भोलिको अवस्थामा देवराज लामाजी अदालतबाट चोखिएर आउनु हो भने पनि, किनभने जबकि उहाँले 9 वर्ष कैद भुक्तान गरिसक्नु भएको छ, 68 साल फागुन 15 गतेको बम धमाका त्यहाँ विभत्स हत्या भएको छ, त्यो केसमा ज्यानमारा केसमा कर्तव्य ज्यान मुद्दामा थुनिएर 9 वर्ष छुटेर आएर भोलि पार्टीमा यो अहिलेको कसुर नठहरिएर अथवा कैद भुक्तान गरेर आएपछि उहाँलाई फेरि पार्टीले स्पेस दियो भने के भन्छन् थाहा छ? ल हेर हत्यारा त हो नि त, हिजो आल्नियम अगाडि बम पड्काएर मान्छे मारे त हो नि, बम ओसार पसार गरे हो नि त, ग्रेनेड लिएर हिँड्या हो नि त भन्छन्। अब मित्रजीको हकमा पनि के भन्छन्, ए आत्मआलोचनाको नाटक मात्रै गरे हो कि मान्छे चाहिँ एमसिसीकै हो, पश्चिमाकै हो, किनभने नेपालको परम्परागत चाडबाड विरुद्ध क्रिस्चियन बनेर कालो टिका लगाएकै हो, यो मान्छे र हर्क साम्पाङको चिन्तनै मिल्दैन भन्न थालिहाल्छन्। त्यो भएको हुनाले हर्क साम्पाङज्यूले यसमा बुद्धिमत्तापूर्ण तरिकाले दीर्घकालीन ढङ्गले सोच्नुहुनेछ भन्ने मलाई लागेको छ।
हजुर, जस्तो अब तपाईँले अब शुक्रबार अब बुटोलमा मानव सागर उत्रिन सक्छ, उत्रन सक्छ, शुभकामना भनिराख्दाखेरि आज हजारौँले अब हर्क साम्पाङलाई त्यहाँ बाजागाजासहित स्वागत गर्यो। अब त्यहाँ ठुलो मानव सागर उत्रियो भने चाहिँ अब पूर्वमा मात्र होइन पश्चिममा पनि लाल किल्ला गाड्ने भयो संसदीय पार्टीले हर्क साम्पाङले।
एउटा गीत छ के, हेर हेर पूर्वबाट उदाएछ घाम भन्ने। घाम पूर्वबाट उदाउँछ, पश्चिमबाट पनि उदाउँछ। राजनीतिक घाम त पूर्व, पश्चिम, उत्तर, दक्षिण, वायव्य, नैऋत्य, ईशान जुनसुकै कोणमा पनि उदाउन सक्छ।
हो हो
सिर्फ प्राकृतिक विज्ञानमा मात्रै घाम पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ, तर राजनीतिमा पश्चिमबाट पनि घाम उदाउँछ भन्ने उदाहरण आज मध्यपश्चिमले साबित गरेको छ।
हो
बुटोलको त्यो जनसागर वाह रे वाह क्या बात भन्न लायक थियो। वास्तवमै उहाँले आफ्ना विरोधीहरूलाई एकदम मुखभरिको जवाफ दिनुभएको छ। रवि लामिछानेलाई स्वाभाविक छ कि लामो समयपछि रवि लामिछाने के भन्छन् होइन, उनको हिरो लुक्स कस्तो भएछ, बदलियो कि बदलिएन, मान्छेको त्यत्तिकै जोस जाँगर छ कि छैन भनेर हेर्न गएका हुन्।
ए
मूलभूत रूपमा रक स्टार जस्तो छवि छ हर्क साम्पाङजीको, गाउन पनि सक्नुहुन्छ, नाच्न पनि सक्नुहुन्छ, मल्टी ट्यालेन्ट हो नि उहाँ त, एक्स्ट्रा अर्डिनरी जिनियस हो। तर रवि लामिछानेको भनेको चाहिँ उहाँले भावुक सन्देश दिनुहुन्छ। उहाँको इलेक्सन कन्स्टिट्युएन्सी पनि हो, स्वाभाविक रूपमा त्यहाँ मान्छेहरू आउँछन्, होइन चुनाव पनि जित्नु होला, के गर्नु होला कि। तर रवि लामिछाने र हर्क साम्पाङ के अब नदीको दुई किनार जस्तो बनेका हुन्?
कहिल्यै मिल्न नसक्ने अथवा हर्क साम्पाङको उदाउँदो प्रभाव रोक्नको लागि अब रवि लामिछानेलाई बाहिर निकालिएको त होइन भन्ने पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्।
होइन, रवि लामिछानेले त्यहाँ चितवनको सभामा के भन्नुभयो भने मिल्नु पर्नेसँग हामी अन्तिममा मिल्छौँ, तर म मिल्नको लागि के के त्याग्नु पर्ने सबै त्याग्छु। पार्टी उपसभापति, सभापति होइन, पार्टी कार्यालय लैजाने भने लैजानुहोस्, पार्टीको नाम लाने भने पनि लैजानुहोस्, पार्टीको झन्डा लाने भने पनि लैजानुहोस्, पार्टीको अफिस लैजाने भए पनि लैजानुहोस्, तर राष्ट्र बनाउने कुरामा हामी एक छौँ, हाम्रो कुरा चाहिँ तर राष्ट्र बन्नु पर्यो भन्नुभएको छ। तर हर्क साम्पाङ यता भन्नुहुन्छ फेरि हाम्रो कसैसँग सहकार्य हुँदैन, हामीसँग 3 करोड नेपालीको साथ छ भन्छ। यो विरोधाभासपूर्ण विचारहरूलाई कसरी हेर्नुभयो?
You have to be very realistic. Realism यथार्थको नजिक हर्क साम्पाङ हुनुहुन्छ र रविजीको पोलिटिकल प्रोपोगान्डा चाहिँ लगभग तपाईँको म्याजिक रियालिजम जस्तो छ। ज्याक डेरिडाले विनिर्माणवादी सोच अगाडि सार्दाखेरि, उत्तराधुनिकतावादी सोच अगाडि सार्दा म्याजिक रियालिजम, जादुई यथार्थको कुरा गर्नुभएको थियो। सुन्दा कर्ण मिठा, एकदम कर्णप्रिय छ नि, तर रियालिटीमा यो चाहिँ सुगर कोटेड छ।
होइन, कुलमान लक्ष्य टिप्पणी हो पनि भने कतिपयले त हेर्नु त, कुलमानले सभापति उपसभापति मागेको विषयमा अब राजसभाले नदिएको कुराहरू पनि आयो।
होइन, उहाँ रवि लामी होइन, मैले होला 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 म भन्छु तपाईँलाई, रवि लामिछानेको यो कुरो चाहिँ कस्तो छ भने यो जता पनि मिल्ने आलु टाइपको कुरा के, आलु पाडे टाइपको भन्छ नि, कोही नरिसाउनु होला, माइन्ड नगर्नु होला।
हो।
सिद्धान्त नभइसकेपछि जता पनि ढल्किन सक्ने, जता पनि कलर बदल्न सक्ने, छेपारोलाई पनि कलर बदल्ने प्रतियोगितामा उछिन्न सक्ने, जुन भाँडोमा राख्ने त्यस्तै आकार आउने भने जस्तो भयो। अब कुलमान घिसिङको कुण्ठा फेरि सदाबहार छ। एक त अख्तियार दुरुपयोगले कुनै पनि समय विशेष अदालतमा मुद्दा हालिदिन्छ कि भन्ने डरै डर छ उहाँलाई, होइन, खाइपाई आएको मन्त्री नै जान्छ कि भन्ने छ। अब भोलि संसद पुनर्स्थापना भयो भने त कुलमान घिसिङको मुद्दा सबभन्दा पहिला जान्छ भनेर उहाँ तर्सिरहनु भएको छ। त्यो भएको हुनाले तपाईँलाई एउटा कुरा भन्नु
होइन, तपाईँले भन्न खोज्नुभएको चाहिँ रवि लामिछानेले भन्न चाहिँ अब पार्टी सभापति उपसभापति सबै लैजानुहोस् भन्नुहुन्छ, तर कुलमानलाई चाहिँ फेरि उनीकै मान्छेहरूले गर्दाखेरि सभापति दिन अस्वीकार गरेको भन्ने कुरा आयो। भन्छन् एउटा गर्छन् अर्को भने जस्तो भयो त।
होइन, यो भने चाहिँ के भने
भन्नाले हर्क साम्पाङ चाहिँ जे छ त्यही रुखो होला, तर उहाँले के भन्नुभयो भने बरु सिट आओस् नआओस् मतलब भएन, तर राष्ट्रको लागि एक्लै उभिन्छु म भन्ने कुरा गर्नु, आफ्नै दम्बमा आफ्नै खुट्टामा हामी उभिन्छौँ, कसैसँग सहकार्य हुँदैन, हामी एक्लै चुनाव भिड्छौँ, नेपाली जनताबाट परीक्षित हुन चाहन्छौँ भन्नुभएको छ।
सही कुरा, हामी हाम्रो भाग्य हाम्रै पौरखले बनाउँछौँ, हाम्रो दममा बनाउँछौँ, हाम्रो हिम्मतमा, आँटमा, जोसमा, जागरमा नेपाली जनताले तथास्तु भन्नेछन्।
हो हो
भगवान रूपी नेपाली जनताको आशीर्वादमा हामी चल्छौँ भन्ने आशय हर्क साम्पाङज्यूको देखियो।
हो हो।
यहाँनिर के छ भने तपाईँले जति हाइपोथेटिकल मिठा कुरा गरे पनि राजनीति भनेको कुनै काव्य होइन, होइन, कुनै सिनेमा होइन। यसमा धेरै यथार्थवादी कुराहरू हुन्छन् र जनतालाई केही समयको लागि त बेवकुफ बनाउन सकिन्छ, तर सबैलाई सधैँको लागि बेवकुफ बनाउन सकिँदैन। होला रवि लामिछाने तेज तरार वक्ता होलान्, लक्ष्यदार भाषण गर्लान्, पब्लिकलाई हिप्नोटाइज बनाउलान्, उनी केही पनि गर्न चाहलान्। I have a dream भने जस्तै, मार्टिन लुथर किङले भने जस्तै यी दुई महत्त्वाकांक्षी मान्छेहरू दुवैमा म प्रधानमन्त्री हुन्छु भन्ने उद्दाम सपना पनि होला। तर तपाईँलाई एउटा कुरा भन्छु, के रवि लामिछानेले घोषणा गरे जस्तै सभापति त्याग्न तयार हो, प्रधानमन्त्री त्याग्न तयार हो? रवि लामिछानेले सभापति र प्रधानमन्त्री भन्ने पद बाहेक होइन अरू सबै त्याग दिन्छन् बरु, होइन, उपसभापति दिन तयार होलान्, उप प्रधानमन्त्री दिन तयार होलान्, होइन उनीभन्दा तलको मान्छे तलको पद दिन्छन्।
पार्टीको नाम झन्डा सबै भन्नुभएको छ उहाँले त, पार्टी अफिस ए उप चाहिँ,
जस्तो रवि लामिछानेको निकट अतीतको कुरा म गर्छु, होइन सुन्नु न, रवि लामिछानेले अभिनय त कवि नै, म भइन भने कोही पनि हुँदैन भन्ने सिद्धान्त लिनु भएन।
तर डिपिआरएलले त्यहाँ पनि त रोक्न सक्छन् नि त। हो।
उहाँको मन्त्री पद गएपछि उहाँले अरू कसैलाई मन्त्री नै बन्न दिनु भएन भन्ने बित्तिकै उहाँमा जुन खालको व्यक्तिवादी सोच छ अहिलेसम्म त्यो त देखिएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङमा सामूहिक सोच देखियो। अब यहाँनिर तुलना गरेको होइन, रवि लामिछानेको आशय चाहिँ कुलमान घिसिङलाई लक्षित गरेको होला। कुलमानजी तपाईँ पनि धेरै रियलिस्टिक हुनुपर्छ। अब तपाईँ हिजोको कुलमान रहनु भएन, तपाईँ एकदम निर्धाक स्वच्छ छविको भनेर मान्छेले आइडेन्टिफाई गरेका छैनन्। तपाईँले उज्यालो नेपाल निर्माण गर्नको लागि अहम योगदान दिनुभएको छ, चुहावट नियन्त्रण गर्नुभयो मान्छौँ, तर तपाईँको शरीरमा अहिले बाछिटाहरू लागेका छन् है, आरोपका बाछिटाहरू छन् जुन तपाईँले नैतिकताको डिटर्जेन्ट पाउडरले मात्रै धुन सक्नुहुन्छ, त्यो प्रमाणित गर्ने बेला आएको छ। नम्बर 1। नम्बर 2, तपाईँ कुशल सङ्गठक होइन, कुशल वक्ता होइन। तपाईँलाई हिजो पनि डिपी अर्यालले यस कारण निराश बनाएको हो कि तपाईँले रवि लामिछानेको पद ताक्नु हो। अब होला पुकार बमहरू यो चाहलान् कि रवि लामिछानेको ठाउँमा
होइन, रवि लामिछानेले आज भने जस्तो कुरा हो भने त कुलमानलाई पार्टी सभापति दिइसक्थ्यो नि होइन?
कहाँ गर्छन् त्यो जम्मै हाउडे कुरा हो, त्यो ठुलो उदार देखिन हो होइन। यस्ता कुराको भरोसा गर्नु हुँदैन। रवि लामिछानेले यो त सब भन्ने कुरा न हो भन्ने एउटा रामकृष्ण ढकालको गीत उहाँकै मित्र हो, त्यो गाइरहनुहुन्छ, मलाई थाहा छ होइन। अब गर्ने कुरा अर्कै हुन्छ, भन्ने कुरा अर्कै हुन्छ। हात्तीको चपाउने एउटा दारा हुन्छ, अब निल्ने अर्को हुन्छ, देखाउने अर्को हुन्छ, तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन आत्मविश्वास छ, लाइक माइन्डेड छैन, विचार मिल्दैन भने चुम्मा चाटी किन गर्ने? जबकि विष कन्या वा विष पुरुषले चुम्बन गर्दा पनि विष छाड्छ, टोक्यो भने त खतरकै पार्छ, यो कुरा बुझ्नु भएको छ।
हो हो हो
अब 500 मान्छे लिएर आउनेले 5000 मान्छे भाँडेर जान्छ।
हो।
त्यस कारणले गर्दाखेरि विचार मिल्नेहरूसँग मिल्न सकिन्छ, ढोका बन्द नगर्ने। अब सिटकै लागि, पदकै लागि, सत्ताकै लागि ए लम्पसार पर्ने, धनुषटङ्कार गर्ने, कुलमान सर नमस्कार है, पार्टी एकता गरौँ न भन्ने, अनि यता रवि सर हजुर खुसी हुनुहुन्छ होइन, अब हामी पार्टी एकता गरौँ, मलाई चाहिँ एउटा पद दिइहाल्नुहोस्, तपाईँ म मिल्ने, पालै पालो प्रधानमन्त्री, कहिले म कहिले तपाईँ प्रधानमन्त्री, कहिले म प्रधानमन्त्री भनेर यसरी सुलह गर्ने देखिएन। अरू पछि एक्लै पनि हामी केही गर्न सक्छौँ, एक्लै यस we can do भन्ने टाइपको आत्मविश्वास उहाँमा देखियो, अरू पछि त्यो छैन। इभन रवि लामिछानेलाई पनि के छ भने लाइक माइन्डेड त्यो त राम्रै हो, विचार मिल्नेहरूलाई जोडौँ भन्ने उहाँको ठिकै हो। अहिलेको हिसाबले हर्क साम्पाङज्यू भनेको प्रो सोसियलिस्ट अर्थात् समाजवाद परस्त
समाजवादी चिन्तक, उन्मुख समाजवाद, उन्मुख व्यवस्थाको वकालत गर्ने व्यक्ति।
हो व्यवस्थाको वकालत गर्ने, अनि क्यापिटलिस्ट मोड अफ प्रडक्सनको किताबमा रवि लामिछाने कुलमानजी उभिएको अवस्थामा वैचारिक काठो छिनो हुनाले रवि लामिछानेसँग उहाँको अहिले चुनावी सहकार्य कुनै ठाउँमा विशिष्ट अवस्थामा हुने बेग्लै कुरा हो, तर केन्द्रीय तालमेल भएर जाने अवस्था छैन। हर्क साम्पाङ भनेको सिद्धान्तको पक्षमा, देशको पक्षमा जाँदाखेरि उहाँलाई आत्मविश्वास छ, मैले बहुमत ल्याउँछु, प्रधानमन्त्री हुन्छु, देश सम्हाल्छु, सबै गर्छु। त्यस्तो भएन भने पनि आत्महत्यै गर्ने, कसैसँग लम्पसार पर्ने, तोम शरणम गर्ने, घोडा टेक्ने, चमर हम्किने, चौरको दुबो दाँतले टिप्ने पक्षमा हुनुहुन्न।
हेलिकप्टरमा लुकेर भाग्नेहरूदेखि कहाँ डराउँछु म, आफै भाग्ने अनि अहिले ठुलो कुरा गर्न भनेर केपी लक्षित उहाँले टिप्पणी पनि गर्नुभयो रवि लामिछानेले।
कसले गर्नुहुन्छ? उहाँले त्यो टिप्पणी गरेर त उहाँको जग बनाउनु भएको छ। रवि लामिछानेको पार्टीको प्रपर आइडियोलोजी त छैन, कुनै वाद सिद्धान्त अथवा कुनै त्यस्तो दर्शन नभएको हुनाले मैले तपाईँलाई फेरि पनि भनिहालेँ,
होइन, त्यहाँ त अझै पनि जस्तो गणतन्त्रवादी हो कि राष्ट्रसंस्थावादी हो भन्ने कुरामा पनि त्यहाँ एकमत छैन भन्ने कुरा छ होइन।
होइन एकमत भन्दा पनि त्यो पार्टी सिद्धान्त होइन, त्यो विचार भन्दा पनि परिस्थितिजन्य ढङ्गले जे बोल्दा लोकप्रिय होइन्छ, जे गर्दा लोकप्रिय होइन्छ, तत्काल पपुलिजम क्षणिक फाइदाको लागि जे गर्न सकिन्छ, जोसँग मिल्न सकिन्छ, जसरी जान सकिन्छ त्यसै गरी जाने हो।
पार्टीले हो मूल विचार के बोक्यो भन्ने कुरा प्रश्न छैन। ए पोपुलिजममा भर पर्ने होइन।
कारण
राजीव खत्रीको कुरा गर्ने हो भने अस्ति अब हुँदै नभएको राजावादीको आन्दोलन भनेर फोटो पहिला कति 6 महिना अगाडिको फोटो हाल्दै थियो उनले होइन।
यति भाइ त अब स्क्रिप्टेड कुराहरू पर बोलेर कराउने रहेछन्। वास्तवमा उनी वेल एजुकेटेड, सभ्य सुसंस्कृत भन्दा पनि सिचुएसनल ढङ्गले हाम्रो एकजना मोबाइल पसल सञ्चालन गर्ने मित्र हुनुहुन्छ, उहाँ र खत्री भाइको विचार चिन्तन धेरै हदसम्म मिल्दोजुल्दो छ।
ए मोबाइल पसले भन्नाले कसलाई भन्नु खोज्नु?
होइन, एकजना मोबाइलमा राम्रै व्यापार गर्नुहुन्थ्यो, अहिले पनि गरिरहनु भएको छ क्यारे, मैले ठ्याक्कै नाम बोलेँ।
होइन, मोबाइल पसल अनि गर्न नपाइने हो र।
होइन, मैले कहाँ तपाईँको, मैले त्यसो भन्न खोजेँ होइन, मैले भन्न खोजेँ, मैले कस्तो कुरो तपाईँले नेगेटिभिटीमा लानुभयो।
अजय श्रेष्ठको कुरा गर्नुभयो तपाईँले, अजय श्रेष्ठलाई पनि बाजागाजासँग स्वागत गरियो उहाँलाई। न्यु रोडमा उहाँको मोबाइल पसल छ भन्नु खोज्नुभयो तपाईँले?
मोबाइल पसल सञ्चालन गर्ने भनेर उहाँलाई चिनिन्छ क्या, त्यसरी मैले मेरो
होइन, मोबाइल पसल गर्ने मान्छेले राजनीति गर्नु हुँदैन पुण्य सर?
ए बाबा मैले त्यो भनेको छु र राजीव खत्री र उहाँको स्तर एकै हो भन्न खोजेँ होइन, त्यो पनि भन्न खोजेँ होइन।
ए ज्ञान चाहिँ हुँदैन भन्नु खोज्नुभयो? ज्ञान चाहिँ हुँदैन भन्नु खोज्नुभयो?
बुझ्नुहोस् न, मलाई सबै कुरो मेरो मुखबाट किन बान्ता गर्न लगाउनुहुन्छ, किन ओकल्न लगाउनुहुन्छ?
हजुर हजुर
जुगाचलो कुरा बुझ्यो, तपाईँ जसरी बुझ्नुहोस्, एज your choice.
हजुर।
यो मोहन कोइरालाको फर्सीको जरा भन्ने कवितालाई चाहिँ युनिभर्सिटीका 50जना प्रोफेसरले 50 थरी व्याख्या गर्थे। अनि एकचोटि 50जना प्रोफेसर एउटा विद्वत सभामा गएर सोधेछन्, मैले यो व्याख्या गरेँ, उहाँले यो गर्नुभयो, फलानाले यसो गर्नुभयो, यसको आधिकारिक व्याख्या के हो भन्दा तपाईँहरूलाई जे लाग्छ एब्स्ट्राक्ट ढङ्गले यो कवितालाई बुझ्नु भएको छ त्यही ढङ्गले व्याख्या गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो अरे। त्यस्तै हो।
तर रवि लामिछानेको पक्ष नि मान्छेहरू त थुप्रै देखिए नि होइन?
त्यो त यस्तो हो नि, अब उहाँलाई सुन्न धेरै पछि उहाँ थुनिनु भएको छ, उहाँको एउटा मूलधारका दलसँग रिसाएका मान्छेको एउटा जवाब त छ नि। अब अहिले तपाईँले देखिरहनु भएको छ संसद पुनर्स्थापना गर्ने बित्तिकै केपी शर्मा ओलीजीले शेरबहादुरजीलाई झाँसा दिइसक्नु भएको छ। अब
त्यही भएर काङ्ग्रेस पनि गयो त सर्वोच्च।
काङ्ग्रेसभित्र झगडा हुन्छ। शेखर भन्ने आउटडेटेड शेरबहादुरलाई मानिँदैन, शेरबहादुर भन्ने गगन थापा र शेखर जस्तो व्यक्तिलाई मानिँदैन। भोलि त्यहाँ झगडा लगाएर केपी शर्मा स्वयं प्रधानमन्त्रीको रूपमा आउन चाहिरहनु भएको भन्ने बुझियो होइन। उहाँले त देशै ठप्प पारिदिन्छौँ भन्नुभएको छ, एक मिनटमा सरकार हटाइदिन्छौँ भन्नुभएको छ। हुन पनि एउटा कुरो चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने सुशीला कार्कीको यो सरकारको त संवैधानिक जग छैन। तपाईँ हामी जस्ता मान्छेहरूले लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा भोलि बालुवाटार घेराउ गरेको अवस्थामा जो पनि प्रधानमन्त्री हुन सक्ने हो, अथवा बाहुबली तिग्रेहरू 500 जना हतियारसहित गएर कराब झ्याप बनायो भने पनि आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्न सकिने अवस्था, यो गैर संवैधानिक यो कन्स्टिट्युसनल क्राइसिसको अवस्थामा भोलि संसद पुनर्स्थापना हुने बित्तिकै केपी शर्मा ओलीज्यू अनुमान गर्नुहोस् काङ्ग्रेसको देउवा आयो भने त धेरै बदलाव जाँदैनन्। केपी शर्मा ओलीज्यू जो नेकपा एमालेको पुनः सर्वशक्तिमान अध्यक्षको रूपमा उहाँ ह्याट्रिक गर्नुभयो, उहाँ आउनुभयो भने तपाईँ कल्पना गर्नुहोस् सुदन गुरुङ, सुशीला कार्की, ओम प्रकाश अर्यालको बास कहाँ होला?
जस्तो अब रवि लामिछाने पनि अब त्यही दिन छुट्ने, अनि यता केपी ओली पनि अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अध्यक्ष बन्ने। अब यो संयोग मात्रै हो कि हो? अर्को कुरा कतिपयले फेरि तपाईँले अघि संसद पुनर्स्थापना कुरा गरिराख्दाखेरि यता अब केपी ओली फेरि प्रधानमन्त्री हुने अवस्था आयो भने रवि लामिछाने जेल जान पनि सक्छन् फेरि, किनभने अब जस्तो अहिले उच्च अदालत तुलसीपुर बुटोल इजलासले छाड्यो, तर सरकारी वकिल फेरि उच्च अदालतको त्यो आदेश चित्त नबुझेको भन्दै सर्वोच्च जान सक्छन्, फेरि सर्वोच्चले रविलाई थुनामा पठायो भने त रवि फेरि थुनामा जान सक्छन्। त्यो ढङ्गको परिस्थिति पनि आउँछन् भन्दैछ।
होइन, राजनीति भनेकै अनन्त सम्भावनाको खेल हो। यो अनगिन्ती सम्भावनामा राजनीति तैरिरहेको हुन्छ। झन् हाम्रो जस्तो देश थर्ड वर्ल्ड कन्ट्रीमा त फ्रेजाइल पोलिटिकल कन्डिसन छ, यहाँ कतिखेर के हुन्छ कसैले पनि प्रेडिक्सन गर्न सक्दैन।
हो
र तपाईँलाई अर्को कुरो पनि भनिदिउँ कि अघि अब केपी शर्मा ओलीज्यू
होइन, युवराज सफलले त जो रविलाई छाड्न आदेश दिने उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीशहरू हुन्छ उहाँहरू विरुद्ध उजुरी नै गरिसक्नुभयो।
त्यति गरेन भने त युवराज सफल भन्ने नाम एउटा ब्रान्ड नै बन्दैन नि।
ए
मुद्दालाल भनेर भनिरहनु भएको छ त, उहाँले
ए ए नामै मुद्दा लाल उहाँको।
मुद्दामै आफ्नो सान्दर्भिकता खोज्नुहुन्छ। भरे त्यो मुद्दा फ्याट्टै तपाईँको लागु हो भने फेरि सिचुएसन अर्कोतिर पनि जान सक्छ। अब यहाँनिर एउटा कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने केपी शर्मा नेकपा एमालेको केपी शर्मा ओलीज्यू अध्यक्ष बन्नु र रवि लामिछाने रिलिज हुनुको संयोग चाहिँ कस्तो हुनसक्छ भने तपाईँलाई मैले भनिहालौँ। मलाई अहिले बाडुल्की लाग्यो भन्दैमा मलाई डोनाल्ड ट्रम्पले सम्झिएर लागेको हुँदैन क्या, मेरो आफ्नै स्वास्थ्यको कारण होला अथवा यदि सम्झिएकै हो भने पनि तपाईँसम्मले सम्झिया हुनसक्छ, डोनाल्ड ट्रम्पले मलाई चिन्दैनन्।
हो।
हो, यो परिघटना त्यस्तै हो। एउटा अदालतले गर्ने फैसला वा आदेश हो, अर्को पार्टीले गर्ने निर्णय हो, त्यसकारण यसमा आनका तान फरक छ। अब जहाँसम्म हेर्नुहोस् यो राजनीतिमा रवि लामिछाने र केपी शर्मा ओलीज्यू फेरि एकै किताबमा उभिएर नयाँ ढङ्गले सत्ता समीकरण गरे भने पनि आश्चर्य मान्नु पर्दैन। अर्को कुरो, सुशीला कार्कीले मानव संसद पुनर्स्थापना भयो भने किन अरूलाई दिने, बरु सबै मुद्दामा सफाइ गरेर रविलाई उभ्याउने भन्ने पनि सोच्न सक्नुहुन्छ। अहिले तत्काल चाहिँ त्यो सम्भव भएन होइन, तर एउटा हाइपोथेटिकल कल्पना मैले तपाईँलाई गर्दैछु। अब अर्को कुरो के छ भने केपी शर्मा ओलीज्यू आउन साथ रवि लामिछानेसँगको टकराव कायम रह्यो भने हर्क साम्पाङज्यू र केपी शर्मा ओलीज्यू कतिपय कुरामा सहकार्य गरेर अगाडि बढ्ने, हेर्नुहोस् है, किनभने अब सिद्धान्त र विचारको तहमा पनि अलिक श्रमिक वर्गसँग नजिक भएको हुनाले रवि लामिछानेलाई चाहिँ वास्तवमा मार्जिनलाइज गर्ने अथवा रवि लामिछाने चाहिँ नेपालको अर्ग्यानिक शक्ति होइन भन्ने रिडिङमा उहाँलाई चाहिँ पिछा पार्नको लागि हर्क साम्पाङज्यूलाई नै कार्यगत एकतामा लान सक्ने अथवा उहाँलाई अपिल गर्न सक्ने, अघोषित कार्यगत एकता गर्न सक्ने सम्भावना छ।
हो, त्यो देखियो होइन छनौट।
किनभने केपी शर्मा ओलीज्यूको पनि राजनीतिक बेस पूर्वाञ्चलमा छ होइन। अब हर्क साम्पाङज्यूको अस्ति दमकको आमसभा देखिहाल्नुभयो, त्यसकारण राजनीतिमा everything is possible, nothing is impossible. एकदम शक्तिशाली नेकपा एमालेका नेता, नेकपा एमालेका सचिव महेश बस्नेतजी र शेरधन राईज्यूले पनि स्पष्ट हो नवनिर्वाचित, उहाँहरूले पनि स्पष्ट रूपमा हर्क साम्पाङसँग टकराव नहुने, बरु उहाँको बढ्दो कदलाई सम्मान गर्ने, उहाँलाई अर्ग्यानिक नेताको रूपमा मान्ने स्पष्ट भनक दिइसक्नु भएको छ।
नवनिर्वाचित होइन। हजुर, यहाँनिर एमालेको महाधिवेशनको रोचक पक्ष चाहिँ के भने केपी ओलीले अध्यक्षमा जित्नुभयो तर केन्द्रीय सदस्यमा हार्नुभयो, ईश्वर पोखरेलले अध्यक्षमा जित्नुभयो तर केन्द्रीय सदस्यमा विजय हुनुभयो उहाँ।
अहिले सुरेन्द्र पाण्डे जो महासचिवमा हुनुहुन्छ उहाँ चाहिँ फेरि केन्द्रीय सदस्यमा पनि हार्नुभयो। उहाँलाई चाहिँ अब उहाँले आफैले चाहिँ अब मलाई चाहिँ केन्द्रीय सदस्य मनोनित नगर्नुहोस् भन्ने कुरा गरेको भन्ने हिसाबले पनि सञ्चार माध्यममा आयो।
अब यसलाई यसरी हेरौँ न,
आज फेरि संस्थापन इतर पक्षले कार्की ब्याङ्केटमा एकछिनै पुग्नु सर, आज फेरि संस्थापन इतर पक्षले भन्नाले अब पराजित पक्षले ईश्वर पक्षले कार्की ब्याङ्केटमा छुट्टै अब एक ढङ्गको भेला पनि राख्यो। कसरी हेर्नुभयो? नेकपा एमाले विभाजनतर्फ उन्मुख हो भन्ने सर, कसरी हेर्नु?
त्यता छैन, विभाजन हुनु पनि हुँदैन होला, किनभने डेमोक्रेटिक फोर्सेसहरू डिभाइड भयो भने त्यसको फाइदा प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, विदेशी तत्त्वले उठाउँछन्। ईश्वर पोखरेलज्यूले कमिटमेन्ट व्यक्त गर्नुभएको छ, जिते पनि पार्टीलाई एकताबद्ध बनाएर लैजान्छु, हारेँ भने पनि म बाहिर जान्न भनेर, त्यही अनुसार त्यो कमिटमेन्टमा उहाँ हुनुहोला। फेरि नेताले जे डिसिजन गरे त्यसैमा लाछाप लगाउन अब कार्यकर्ता हिजो जस्तो तयार छैनन्। अब जहाँसम्म मलाई लाग्छ तपाईँले भने जस्तो, अब तपाईँले पहिलो प्रश्न के राख्नु भएको थियो अरे, मेरो दिमागबाट ठ्याक्कै त्यो लोप भयो यसैमा।
यसैमा योभन्दा अगाडि त महाधिवेशनको रोचक पक्ष जस्तो ईश्वर पोखरेलले अध्यक्षमा हार्नुभयो, केन्द्रीय सदस्य जित्नुभयो।
हो
अध्यक्ष ओलीले चाहिँ केपी शर्मा ओली जो नवनिर्वाचित तेस्रो कार्यकालको लागि अध्यक्ष ओलीले चाहिँ फेरि केन्द्रीय सदस्य चाहिँ हार्नुभयो, अध्यक्ष जिते पनि।
यस्तो के तपाईँ एक साथ सुन्नु न,
तर यहाँनिर पदाधिकारी, म अलिकति तपाईँलाई त्यसको पार्टीको कुरा गर्छु। पार्टीमा चाहिँ पदाधिकारीहरूले जितेपछि केन्द्रीय सदस्य आफै स्वतः हुने भन्ने हिसाबको त्यो विधान रहेछ त्यहाँ।
होइन मलाई थाहा छ यो सबै कुरो, त्यो एकसाथ त्यो लिस्टमा केन्द्रीय सदस्य पनि अनि त्यसपछि पद, म भन्दैछु मलाई जति जानकारी छ त्यो कमैला होला।
पदाधिकारी स्वयं केन्द्रीय सदस्यको उम्मेद्वार स्वतः हुने
नेकपा एमालेको विधान अथवा नेकपा एमालेको प्रावधान जम्मै मलाई थाहा छ, किनभने म त्यहीँभित्र छु।
हो।
यो भनेको चाहिँ के भने अब देखियो नि त, म भन्दैछु क्या तपाईँलाई, हेत्तेरिका तपाईँलाई भन्दैछु त म, त्यो किन त्यो प्रावधान राखियो भने अहिले देख्नुभयो नि, जस्तो ईश्वर पोखरेलज्यूलाई पार्टी अध्यक्षको रूपमा अनुमोदन नगरे पनि केन्द्रीय सदस्यको रूपमा इन्ट्री दिए नि होइन।
होइन, केन्द्रीय सदस्य किन हार्नुभयो ओलीले? ईश्वर पोखरेल जित्नुभयो केन्द्रीय सदस्यमा। हो हो
प्रदीप गेवालीले पदाधिकारी छोडे तर उनलाई केन्द्रीय सदस्यको रूपमा अत्याधिक मतले जित्नु भनेको मतलब पार्टीमा आवश्यक ठानिएका व्यक्ति, पदाधिकारीमा आवश्यक ठानिएका व्यक्तिलाई पदाधिकारीमै जितौँ, त्यो स्वतः केन्द्रीय सदस्य भइहाल्छ।
हो, केन्द्रीय सदस्यमा फेरि अत्याधिक मत ल्याए उनले, हो सर्वाधिक होला सायद। ए
अनि पदाधिकारीमा आवश्यक नठानिएका व्यक्तिलाई केन्द्रीय सदस्यमा जितौँ।
होइन, केन्द्रीय सदस्य हुन पनि योग्य रहन्छन् भन्ने कुरा आयो नि त केपी ओली त केन्द्रीय सदस्य हुन
म भन्दैछु के हेत्तेरिका, के अरे होइन होइन, त्यो गलत परिभाषा दिनु हुँदैन। राजनीतिमा यस्तो मिथ्याङ्क प्रस्तुत गरेर कसैको गरिवालाई कदलाई घटाउनु हुँदैन, किनभने राजनीतिमा एकदम यथार्थवादी हुनुपर्छ।
थप थप विशेष के छ यसमा?
म भन्दैछु त यहाँ, होइन पख्नु न, यसमा कुरा के छ भने अनि जो मान्छे पदाधिकारी हुन अयोग्य भयो त्यसलाई अनुमोदन गरिएन, त्यसलाई केन्द्रीय समितिमा स्थान दिइयो, त्यो एकदम सन्तुलित तरिकाले गर्न खोजेको देखियो महाधिवेशन प्रतिनिधिले।
म अर्को प्रश्न गर्छु नत्र।
अनि अर्को चाहिँ कसैलाई केन्द्रीय सदस्यमा पनि अनुमोदन गरिएन, पदाधिकारीमा पनि गरिएन, दुवैमा हराइयो भने त्यो विडम्बनाको कुरा हो। त मैले भन्न खोजेको होइन, उहाँ केन्द्रीय सदस्य जित्नु भएको छ, सुरेन्द्र पाण्डेजी, विष्णु रिमालजीले जित्नु भएन।
गुगल बास्कोटाले हारे हेर्नुहोस् त।
सुरेन्द्र
विष्णु पारेले त केन्द्रीय सदस्यमा नै हार्नुभयो, विष्णु रिमालले त।
होइन, मैले त केन्द्रीय सदस्य पनि म अनुमोदन हुन्न, मलाई नल्याउनु भन्नुभएको छ उहाँले। उहाँको तयारी अबको महाधिवेशनमा अध्यक्षको रूपमा हुँदैछ भन्ने मैले बुझेको छु।
को विष्णु रिमाल भन्नु?
होइन होइन, सुरेन्द्र पाण्डे
सुरेन्द्र पाण्डे हो। सुरेन्द्र पाण्डेले चाहिँ मलाई मनोनित नगर्नु केन्द्रीय सदस्यमा भन्नुभएको छ।
उहाँ चाहिँ यो पार्टीको देङ स्याओपिङ वा नेकपा एमालेको लागि अब्राहम लिङ्कन बन्न सक्नुहुन्छ। अब्राहम सुन्नु न, तरिका सुरेन्द्र पाण्डेकोले इतिहास राम्रो बुझ्नु भएको छ, अत्यन्त सही होइन, उहाँको राम्रो छ, सबै छ।
वैचारिक हिसाबले धेरै बौद्धिक नेता हो सुरेन्द्र पाण्डे, अर्थतन्त्रको ज्ञाता हो, डाक्टर हो, डाक्टर सुरेन्द्र पाण्डे।
उहाँको चाहिँ के बुझाइ छ भने अब्राहम लिङ्कन 8 चोटि चुनाव हारेर 9 चोटि जिते के, हरेकचोटि उनी एक तह माथि उठ्थे। अब सुरेन्द्र पाण्डेज्यू सम्भवतः नेकपा एमालेको अध्यक्ष उठ्दै हुनुहुन्छ।
अब अन्त्यमा जहाँ जाँदै पुनः
र याद गर्नुहोला, यो कहिलेकाहीँ के हुन्छ भने कार्यकारी पद राखियो, मानव प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीमा पनि मानव पुण्यप्रसाद भन्ने मान्छे उठ्यो एकछिनको लागि, मानव न कुनै
गौतम, पुण्यप्रसाद गौतम, तपाईँ ए पुण्यराज हो तपाईँ त
पुण्य भन्ने मान्छे कार्यकारी प्रधानमन्त्रीमा पनि उठ्यो।
भनेर तपाईँको पनि हुन सक्छ नि यो, तपाईँ पनि आफै पनि हुन सक्नुहुन्छ यो।
होइन सुन्नु न, मेरो उदाहरण मात्रै म भन्दैछु, मैले आफूलाई ग्लोरिफाइड गरेँ होइन। यो पुण्य भन्ने म मात्रै हुँदैन नि, धेरै हुन्छन्। पुण्य भन्ने मान्छे प्रधानमन्त्रीमा पनि उठ्यो अनि मेयरमा पनि उठ्यो भने यो त प्रधानमन्त्री हुन लायक मान्छेलाई मेयरमा कहाँ भोट हाल्ने भनेर त्यहाँ मात्रै दिन्छन् क्या।
हो ए ए
केपी शर्मा ओलीलाई तपाईँ अध्यक्ष हुन लायक मान्छे हो, केन्द्रीय सदस्य त स्वतः भइहाल्नुहुन्छ, बरु अर्को पात्रलाई चुनाउन भनेर त्यहाँ महाधिवेशन हलका प्रतिनिधिले त्यो फैसला गरे, त्यही बुझ्नुहोस्।
यही कुरा हो होइन। अब जहाँ जाँदै केपी ओलीले अध्यक्ष जिते पछाडि हुङ्कारका साथ के भन्नु भने नेकपा एमाले कसैले छोयो भने देश ठप्प पार्छौ, यो सरकार ढल्नुपर्छ, ढाल्नुपर्छ, देशभरका कार्यकर्ता जागरुक भएर उठ्नुपर्छ, अब व्यवहार हामी उतार्छौँ भन्नुभयो। यो हुङ्कार कसरी आयो? यो उहाँले भने जस्तै केपी ओलीलाई कार्की आयोगले बयानमा बोलाउँदैमा बयानमा जबरजस्ती सरकारले बल प्रयोग गरेर अथवा कार्की आयोगले प्रहरीको सुरक्षाकर्मीको सहयोग मागेर बल प्रयोग गरेर उहाँलाई बयानको लागि बोलायो भने कार्यकर्ता उफार्न खोज्नुभयो नि उहाँले, कसरी हेर्नु?
अब त्यो त गर्छ नि, मूलधारको शक्तिले आफ्नो शक्ति प्रदर्शन गर्दैन त। नेपालको राजनीति भनेकै पावर थ्योरी, गेम थ्योरीमा चलेको छ होइन।
होइन, एमालेलाई अनुसन्धानै नहुने हो पुण्य सर?
सुन्नु न, सुन्नु मेरो कुरा। यो सरकारको जग भनेकै गैर संवैधानिक छ, बाहुबली छ भने बाहुबलीबाट आएको सरकारमा बाहुबलीबाटै ठेगान लगाइदिन्छु भन्नु के ठुलो कुरा हो त? पहिलो कुरो होइन, किनभने यो सरकारको संवैधानिक जग त छैन, नम्बर 1। नम्बर 2, अब यहाँनिर के बुझियो भने
हर्क साम्पाङले पनि यो सरकारको त एनजिओ आइएनजीको सरकार, विदेशी सरकार भनेर आउनुभयो
होइन, यसको त कुनै पुग्न पुच्छरको यसको न जिडी छ न गाठी छ यो सरकारको।
होइन। तर आज यो सरकार गठन भएको 100 दिन पुग्यो। 100 दिनको अवसरमा प्रधानमन्त्री सुशील कार्कीले राष्ट्रको नाममा एउटा भिडियो सन्देश जारी गर्दै निर्वाचनका लागि सबै तयारी पुरा भयो, सुरक्षाको लागि हामीले कुनै कसर बाँकी राखेका छैनौँ भन्ने कुरा गर्नु, कसरी हेर्नु?
अब यो हनिमुन पिरियड कति अलोकप्रिय लोकप्रिय भयो भन्ने कुरो उहाँले भनेर हुँदैन, यो जनताले समीक्षा गर्छन् होइन। चुनावको तयारी पुरा भयो भन्नुहुन्छ, चुनाव गराउने उहाँको आँट हुन पनि सक्छ, तर अर्कोतिर चुनावको लागि उहाँले माहौल बनाउनु भएको छैन। मूलधारका नेताहरूलाई उपत्यका छोड्ने आदेश दिनुभएको छैन, चुनावी माहौल तयार भयो त। अनि उहाँको जेठो छोरोको नाता प्रमाणित गरिएको सुदनले चुनाव हुँदैन भनिरहेका छन् भने यो भाँडभैलो परिवेशलाई उहाँले सम्हाल्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले चुनाव होस् हामी पनि चाहन्छौँ, भएन भने 58 साल दोहोऱ्याउन खोजेको हो कि के हो त?
होइन, हनुमान पिरियड चाहिँ कतिको सफल रह्यो यो सरकारको?
खै
100 दिन आजबाट पुग्यो के शनिबार।
मैले त हनिमुनको तयारी गरेको बेहुली नै जग्गेबाट गायब भएको देखेँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण संवादको लागि पुण्य सर।
एकैछिन धन्यवाद दिनु अगाडि र बिदाई लिनु अगाडि जाँदा जाँदै एउटा कुरा सुनेर जानुहोस्। कहाँ हर्क साम्पाङ कहाँ रवि लामिछाने, तुलनै हुँदैन। एउटा भनेको हिलोमा गाडेको किलो, अर्को थाथलोको किलो, तुलनै हुँदैन है। रवि लामिछाने र हर्क साम्पाङज्यूको बिचमा तुलनै हुँदैन।